जिल्ला अदालतले सुनायो सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय। सन्दीप लामिछानेको सजाय बारेमा गण्डकीका सांसदको टिप्पणी। विदेशीको इसारामा बलि चढाइयो। धरहरा बनाउने ठेकेदारको टुँडीखेलमा राखेको सामान महानगरले हटायो। तपस्वी रामबहादुर बमजनको घरमै जिमखाना, आश्रममा कराते हल। क्रिकेटर सन्दीप लामिछाने उच्च अदालत जाने। जेल बाहिर बसेर मुद्दा लड्न सन्दीपले दिन पाउनेछन् निवेदन। काठमाडौँ महानगरले खोस्यो प्रमुख प्रशासकीय अधिकृतको गाडी। कम्तीमा 100 दिनसम्म पक्राउ पर्दैनन् सन्दीप लामिछाने। सन्दीप लामिछानेद्वारा राष्ट्रिय क्रिकेटबाट अलग भएको घोषणा। गौतम बुद्ध रंगशाला बनाउन भरतपुर महानगरलाई संघीय सरकारको सहमति। सन्दीप लामिछानेले 3 लाख जरिवाना र पीडितलाई 2 लाख क्षतिपूर्ति दिनुपर्ने। शेरबहादुर देउबाका ज्योतिषी रिजाल भन्छन् सन्दीपको फैसला उल्टिने। वक्र दृष्टि ग्रह योग परेको छ। रातिमा काम कार्यान्वयन हुन नसक्ने प्रधानमन्त्री प्रचण्डको अर्को घोषणा। केपी ओलीको मत अझै सक्रिएको छैन, कम्युनिस्ट मिलौँ भनेर हुँदैन भन्दै माधव कुमार नेपालको भनाई। भारतीय दूतावासको 20 करोड सहयोग सम्झौतामा प्रधानमन्त्रीको बचाउ। सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने सरकारको तयारी। पार्टी अध्यक्ष बन्ने रेशम चौधरीको चाहना भन्छन् निर्वाचन आयोगलाई भनेको छु। डेडिकेटेड विवादमा उद्योगको काटीको लाइन अझै जोडिएन। एनसेलको सेयर खरिद बिक्री बारेमा छानबिन गर्ने समितिको म्याद थप। पूर्व डीआईजी महेश विक्रम शाहलाई 3 वर्ष कैद। वडाध्यक्षका छोरा अपहरण गरेको आरोपमा 3 जना पक्राउ। नक्कली लाइसेन्स प्रकरण बारेमा अख्तियारले थाल्यो छानबिन। स्वास्थ्य मन्त्री बस्नेतको दबावमा बोर्डका निर्देशकलाई फेरि हटाउन क्याबिनेटमा प्रस्ताव लगियो। माघ पहिलो हप्ता प्रधानमन्त्री युगाण्डा जाँदै। कपिलवस्तुमा सोलर फार्म मार्फत 15 मेगावाट बिजुली उत्पादन गरिँदै 1.25 अर्ब लागत। एमाले सत्ता बाहिर छँदा जनता निराश भएका छन् भन्दै शङ्कर पोखरेलको भनाई। सत्ता गठबन्धनले राष्ट्रिय सभाका उम्मेद्वार जिताउने सबै जिल्लामा समन्वय समिति बनाउने। सुर्तीजन्य पदार्थको बेचबिखन रोक्ने विराटनगर महानगरको निर्णय विरुद्ध अदालतको अन्तरिम आदेश। राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनका विवरण एक साताभित्र पेश गर्न रक्षा मन्त्री खड्काको आग्रह। वीरगञ्जका मेयर सिंहको बैंक केवाइसीमा छैन रुबिनाको नाम। कसको छोरीलाई दिलाए नागरिकता। गाँजा खेती गर्न गण्डकीले बनायो कानूनको मस्यौदा। के के छन् व्यवस्था, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। अर्को बाटो हुँदै नेपालीहरू रुसी सेनामा जाने जोखिम बढ्यो। टीआरसीको कार्यविधि 2081 असार मसान्तसम्म थप। रामबहादुर बमजनलाई पक्राउ गर्न सीआईबीले चलाएको थियो अपरेसन ब्लू। एनसेल र जल तथा मौसम विज्ञान विभागबीच पूर्व सूचना प्रणाली सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। सिराहामा रुखको हाँगा काट्ने विषयको विवादमा वृद्धको हत्या। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा कब्जियतमा मुख बार्नु कति हानिकारक हुन्छ, यदि कब्जियत भएमा के के गर्ने र के नगर्ने, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल पुष 26 गते बिहिबार, इस्वी सम्वत 2024 जनवरी 11 तारिक। आज पुष कृष्ण औँसी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफूहरूको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ सन्दीप लामिछानेको प्रसङ्गबाट। जिल्ला अदालत काठमाडौँले बलात्कारको आरोपमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीश शिशिरराज ढकालको इजालसले उनीबाट 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने आदेश पनि गरेको छ। जिल्ला अदालतका अनुसार सन्दीपलाई कैद बाहेक 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउन आदेश भएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्र प्रसाद पन्थीले जानकारी दिनुभयो। फैसला बारेमा पन्थीले पत्रकारहरूसँग भने, परिवर्तित नाम गौशाला 26 को 6/1/2079 80 को उमेर प्रतिवादी सन्दीप लामिछानेको उमेर, घटना हुँदाको अवस्था, प्रतिवादीको सामाजिक हैसियत, पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 211 को 3 ङ बमोजिम 8 वर्ष कैद, दफा 219 3 को क ग बमोजिम 3 लाख जरिवाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिवाना 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26 6/1/2079 2080लाई भराइदिने ठहर भएको छ। पन्थीका अनुसार जरिवाना बापतको 3 लाख रुपियाँ समेत पीडितले नै पाउने भनी आदेश दिएको हो। 13 पुसमा जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको थियो। 3 वर्षमा भन्दा बढी कैद सजाय हुने कसुरमा सजाय निर्धारणका लागि छुट्टै इजलास बस्नुपर्ने कानुनी व्यवस्था अनुसार बुधबारको मिति तोकिएको थियो। उनले गौशाला 26 घटनाका बेलामा बालिग भइसकेको ठहर गरेका छन्। सजाय निर्धारण भएपछि जिल्ला अदालतले अब फैसलाको पुनःपाठ तयार गर्नेछ। मुद्दाका पक्षहरूले पुनःपाठ बुझेपछि चित्त नबुझे उच्च अदालत पाटनमा पुनरावेदन दिन पाउनेछन्। यो मुद्दामा दुवै पक्ष पुनरावेदनमा जाने निश्चित भएको छ। सरकारी वकिल पक्षले पीडित बालिग ठहर गरेकामा चित्त नबुझाएकाले पुनरावेदन जाने निश्चित छ। क्रिकेटर लामिछानेले आफूलाई दोषी ठहर गरेकोमा चित्त बुझाएका छैनन्। दर्शक महानुभावहरू, यो समाचार लगत्तै एउटा अर्को ठूलो समाचार आएको छ। 8 वर्ष कैद सजाय सुनाइएका क्रिकेटर सन्दीप लामिछाने उच्च अदालत जाने भएका छन्। गत पुस 13 गते बलात्कार मुद्दामा दोषी ठहर भएका उनलाई अदालतले बुधबार 8 वर्ष कैद र 3 लाख जरिवाना र 2 लाख पीडितलाई क्षतिपूर्ति बनाउने निर्णय भने गरिसकेको छ। तर क्रिकेटर लामिछानेको पक्षमा वकालत गर्दै आएका अधिवक्ता सरोज कृष्ण घिमिरेले कुनै पनि आधार, कारण र प्रमाणहरूले लामिछाने दोषी नदेखिएको जिकिर गर्दै न्यायका लागि उच्च अदालत जान लागि बताएका छन्। बुधबार काठमाडौँ जिल्ला अदालतमा लामिछानेलाई न्यूनतम सजाय तोक्नुपर्ने पक्षमा बहस गरेपछि उनले लामिछाने आफैले पनि आफू निर्दोष रहेको दलिल पेश गरिरहेकाले न्यायको माग गर्दै उच्च अदालत जाने अधिकार आफूहरूलाई सुरक्षित रहेको तर्क गरेका छन्। विशेष गरी क्रिकेटर सन्दीप लामिछाने उच्च अदालत जाने भएका छन्। काठमाडौँ महानगरपालिकाले सुन्धाराको धरहरा निर्माण गर्ने कम्पनीले टुँडीखेलभित्र राखेको निर्माण सामग्री हटाएको छ। नगर प्रहरीले टुँडीखेलको शहीद गेटतर्फ राखिएको मेसिन, डोजर, पेट्रोल ट्याङ्क, मजदुर बस्ने टहरा भत्काएको हो। ठेकेदारले लामो समयदेखि ठाउँ कब्जा गरेर राखेको सामग्री हटाउँदैछौँ। यहाँ डोजर नै प्रयोग गरेर टहरा भत्काइसकेका छौँ। बुधबार साँझ टुँडीखेलमा सामान हटाइरहेको ठाउँमा नगर प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्लेले भने, ठेकेदारले राखेका सामान हटाउन करिब 100 नगर प्रहरी खटिएका थिए। धरहरा निर्माण सुरु भएदेखि नै यहाँ ठाउँ ओगटेर बसिरहेका थिए। बारम्बार हट्न भन्दा नहटेपछि ऐल बल प्रयोग गरेर हटाएका हौँ। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने, उनका अनुसार गत असारमा धरहरा निर्माण कम्पनी रमन कन्स्ट्रक्सनलाई टुँडीखेलमा राखेका सामान हटाउन भनी पनि दशैंसम्मको समय मागेको थियो। दशैंसम्म समय माग गरे पनि निर्माण कम्पनीले नटेरेपछि आज डोजर लगाएका हौँ। रातभरिमा सबै अस्थायी टहरा स्टोर भत्काउँछौँ। भत्काएर छोडेका र बाँकी मेसिन भोलि नै महानगरले नहटाए अर्को कदम चल्छ भन्दै पाण्डेले हामीसँग बताउनुभयो। निर्माण कम्पनीले धरहरा बनाउनका लागि सामग्री राख्ने स्थान मागेर अन्य परियोजनाहरूको सामानहरू राखेको र मजदुरहरूलाई अस्थायी टहरा बनाएर राखेको पाण्डेले बताए। टुँडीखेल अकुपाई गरेर कसैले पनि राख्न सक्दैन। निर्माण कम्पनीले स्टोर बनाएको थियो। पर्सिदेखि यो ठाउँ सफा हुन्छ भन्दै पाण्डेले बताउनुभयो। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। तपस्वी रामबहादुर बमजनको घरमै जिमखानादेखि आश्रममा कराते हल समेत देखिएको छ। बुद्ध धर्मका अनुयायीहरूबाट पूजनीय व्यक्ति हुन् रामबहादुर बमजन। उनलाई धेरैले लिटिल बुद्ध भनेर चिन्छन्, तर भक्तजनबाट पूजा गरिने तिनी बमजन अहिले प्रहरीको नियन्त्रणमा छन्। अनुयायीबाट सङ्कलन गरेको रकमले बमजनले आलिशान महलमा ऐयासी जीवन बिताउने गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानको निष्कर्ष छ। बमजनले आफ्नै आश्रममा बस्ने आनीलाई बलात्कार गरेको आरोप छ। बलात्कृत भएपछि 2075मा आनीले श्रम छाडेर बमजन विरुद्ध प्रहरीमा उजुरी गरेकी हुन्। 2076 माघमा सर्लाही प्रहरीले उनीलाई बाल यौन दुर्व्यवहार गरेको मुद्दा दर्ता गरेर बमजन बारेमा अनुसन्धान समेत थालेको थियो। आरोपीले 18 वर्षीय आनीबाट यौन सन्तुष्टि प्राप्त गरेको र बाल यौन शोषण गरेको आरोप छ। सो मुद्दा अहिले सर्लाही जिल्ला अदालतमा विचाराधीन छ। जिल्ला अदालत सर्लाहीबाट जारी भएको वारेन्ट पुर्जीको आधारमा उनलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोकी एआइजी किरण बज्राचार्यले हामीलाई बताइन्। काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 6 स्थित उनी बसेको घरमा सीआईबीको टोली पुग्दा बमजन रोटी खाँदै थिए। पुष 24मा साँझ डीएसपी धर्मराज भण्डारी नेतृत्वको टिमले घर घेरा हालेको थाहा पाएपछि उनी चौथो तलाबाट दोस्रो तलामा ओर्लिए। त्यहाँबाट बाहिर हाम फालेपछि उनलाई पक्राउ गरिएको एआइजी बज्राचार्यले जानकारी दिइन्। अपरेसन ब्लू नाम दिएर उनलाई पक्राउ गर्न सीआईबीका 25 जना सुरक्षाकर्मी परिचालित थिए। ब्लेड वायरको घेरा लगाएको घरभित्र बमजनले जिमखाना नै खडा गरेको भेटिएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, त्यहाँ उनी नियमित जिम गर्दा रहेछन्। घरमा टप बाथ सहितको नुहाउने ठाउँ र आरामदायी बेडरुम पनि भेटिएको छ। बमजनले कराते पनि खेल्छन्। सर्लाहीमा मुद्दा दर्ता भएपछि सीआईबीको टोलीले सिन्धुलीगढी स्थित उनको आश्रममा छापा मारेको थियो। छापा मार्न गएका एकजना अधिकृत भन्छन्, त्यहाँ कराते हल बनाएका थिए। त्यहाँ उनले कराते खेल्ने गरेका थिए। 2076 माघ 24मा सर्लाही प्रहरीले 77 जिल्लामा बमजनलाई खोजतलास गर्ने पत्राचार गरेसँगै देशभरका प्रहरीले उनको खोजी तीव्र बनाएका थिए। तर उनी 4 वर्षसम्म प्रहरीको आँखा छल्न सफल सफल भएका हुन्। यद्यपि उनलाई मंगलबार पक्राउ गरियो र त्यसपछि अहिले उनी सीआईबीको घेरामा छन्। दर्शक महानुभावहरू, तपस्वी रामबहादुर बमजनको घरमै जिमखानादेखि आश्रम कराते हलसम्म र 5 करोडको गाडी र थुप्रै पैसाहरू भेटिएको छ। यसबारेमा हामीले तपाईहरूलाई पहिलेको भिडियोमा जानकारी गराइसकेका छौँ। जिल्ला अदालत काठमाडौँले बलात्कारी ठहर गरी 8 वर्ष कैद सजाय तोकेका क्रिकेटर सन्दीप लामिछानेलाई प्रहरीले तत्काल पक्राउ गर्छ कि गर्दैन भन्ने धेरैको चासो छ। जिल्ला अदालतले कैद सजाय नै सुनाए पनि लामिछाने तत्कालै पक्राउ भनी पर्दैनन्। फैसला आएर पुनरावेदन गर्ने म्यादसम्म लामिछाने पक्राउ नपर्ने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिनुभयो। जिल्ला अदालतले कैद सजाय सुनाए पनि पुनरावेदन गर्ने म्याद हुन्जेल उनी पक्राउ पर्दैनन्। पुनरावेदन गर्न पाउन कम्तीमा 70 दिन र थप 30 दिन गरी 100 दिनसम्म म्याद हुन्छ। त्यसैले त्यो अवधिभर उनी पक्राउ पर्दैनन् भन्दै उनले भने, त्यो बेलामा पनि थुना बाहिरै बसेर पुनरावेदन गरी पाऊँ भनी सन्दीपले निवेदन दिन पाउने कानुनी व्यवस्था छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 137 को 2 अनुसार 10 वर्षसम्म कैद सजाय पाएका व्यक्तिले थुना बाहिर नै बसेर पुनरावेदन गर्ने अनुमति पाउन सक्ने उल्लेख गरिएको छ। यस्तो सुविधा दिने कि नदिने भनेर पुनरावेदन दर्ता गर्ने उच्च अदालतका रजिस्ट्रारले निर्णय गर्न सक्नेछन्। 10 वर्षसम्म कैद सजाय पाए पनि धरती वा साधारण तारिकमा छुटको अभियुक्तलाई भने थुना बाहिरै बसेर पुनरावेदन गर्न पाउने गरी सर्वोच्च अदालतबाट नजिर प्रतिपादन भएको छ। तर उनलाई थुना बाहिरै बसेर पुनरावेदन गर्न अनुमति दिने कि नदिने भन्ने निर्णय भने उच्च अदालतका रजिस्ट्रारले गर्छन्। जिल्ला न्यायाधीश शिशिर ढकालको इजलासले लामिछानेलाई पुष 13 गते बलात्कारी ठहर गरेको थियो। विशेष गरी कम्तीमा 100 दिनसम्म सन्दीप लामिछाने पक्राउ नपर्ने बताइएको छ। मन्त्री परिषदले डेडिकेटेड तथा ट्रङ्क लाइन सम्बन्धी विवाद समाधानका लागि छानबिन आयोग गठन गर्ने र आयोगहरूको काटिएको लाइन तत्काल जोड्न निर्देशन दिने निर्णय गरे पनि नेपाल विद्युत प्राधिकरणले बुधबार कुनै पनि उद्योगको लाइन जोडिदिएन र आजसम्म पनि नजोडिएको बताइएको छ। मन्त्री परिषदको निर्णय प्रमाणित भएर आइ नपुगेकाले प्राधिकरणलाई लाइन जोड्न निर्देशन दिन नपाएकाले लाइन जडान हुन नसकेको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले बताउनुभयो। मन्त्री परिषदले गरेको निर्णय सहितको पत्र आजसम्म पनि प्राप्त नभएको प्रवक्ता सिंहले बताउनुभयो। मन्त्री परिषदबाट निर्णय प्रमाण भएर आए लगत्तै नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने उनले बताउनु भएको छ। प्रधानमन्त्रीको ठाडो प्रस्तावमा छानबिन आयोग बनाउने निर्णय भएको भए पनि मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दा ऊर्जा मन्त्रालयको प्रस्तावमा निर्णय भएको भनिएको छ। त्यसो हुँदा ऊर्जा मन्त्रालयबाट स्रोत सम्बन्धी प्रस्ताव तयार गरेर पठाउन भनिएकोमा मन्त्रालयबाट ढिला गरी मात्रै प्रस्ताव आएको प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। विशेष गरी डेडिकेटेड विवादमा उद्योगको काटिएको लाइन अझै जोडिएको छैन। बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद सुनाएपछि गण्डकी प्रदेशका एकजना सदस्यले असन्तुष्टि जनाएका छन्। आज अदालतले सन्दीपलाई 8 वर्ष कैद सजाय सुनाएको छ। अदालतले 3 लाख जरिवाना र पीडितलाई 2 लाख क्षतिपूर्ति दिन समेत भनेको छ। तर अदालतले सन्दीपलाई सजाय तोक्दा गण्डकी प्रदेशका सदस्य कृष्ण पाठकले विदेशी इसारामा बलि चढाइएको टिप्पणी गरेका छन्। एमाले सांसद रहेका उनले फेसबुकमा लेखेका छन्, एउटा होनहार क्रिकेटरलाई विदेशीहरूको इसारामा बलि चढाइयो। उनको अभिव्यक्ति बारेमा थप प्रश्न हुन खोज्दा पाठकले आफूले व्यक्तिगत स्वतन्त्रता उपयोग गरेको बताएका छन्। सांसद भए पनि व्यक्तिगत रूपमा स्वतन्त्रता हुन्छ, यो मेरो व्यक्तिगत प्रतिक्रिया हो, मैले अरू विषयमा पनि लेखिरहेकै हुन्छु भन्दै उनले जानकारी दिए। दर्शक महानुभावहरू, उनले फेसबुकमा यसरी किन लेखे यसबारेमा उनले थप प्रश्न आएका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले चढ्दै आएको सरकारी गाडी महानगरपालिकाले खोसेको छ। अधिकारी चढ्ने गाडी मेयर बालेन शाहको सचिवालयको निर्देशनमा बुधबार अधिकारीको घरबाट काठमाडौँ प्लाजा स्थित कार्यालयमा ल्याएर राखेको एक कर्मचारीले बताउनुभयो। उहाँको राष्ट्रिय सभागृहमा भएको कार्यालयमा ताला लगाए पनि काठमाडौँ प्लाजातर्फ ताला लगाएको थिएन, तर उहाँलाई नआउन मेयर साहबकै निर्देशन थियो। आजबाट उहाँले चढ्ने गाडी खोसिएको छ, महानगर स्रोतले भन्यो। महानगरले अहिले शिक्षा विभागका प्रमुख सीताराम कोइरालालाई निमित्तको जिम्मेवारी दिएको भन्दै उनलाई नै अधिकारीले चढिरहेको गाडी दिएको महानगर स्रोतले बताएको छ। महानगरपालिकाको कार्यपालिकाको निर्णय प्रमाणीकरण र कार्यान्वयनमा अनियमितता रहेको भन्दै काठमाडौँ महानगरपालिकाका 3 कर्मचारी निलम्बन गरेर मेयर बालेन शाहले प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई 16 पुसमा बिदामा बस्न निर्देशन दिएका थिए। सोमबार मेयरको सचिवालयले प्रमुख प्रशासकीय अधिकृतको राष्ट्रिय सभास्थित कार्यालयमा ताला लगाएको थियो।
क्रिकेटर सन्दीप लामिछानेले राष्ट्रिय टिमबाट नखेल्ने घोषणा गरेका छन्। जिल्ला अदालत काठमाडौँबाट बलात्कार मुद्दामा 8 वर्षको कैद सजायको फैसला भएसँगै लामिछानेले राष्ट्रिय टिमबाट अलग भएको घोषणा गरेका हुन्। उनले नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्कालाई बुधबार एक पत्र लेख्दै यसबारेमा जानकारी गराएको क्यान स्रोतले बताएको छ। उनले जिल्लाको फैसला विरुद्ध पुनरावेदन जान लागेको र त्यहाँबाट निर्दोष भएको खण्डमा पुनः क्रिकेटमा फर्किने बाचा पनि गरेका छन्। अदालतबाट निर्दोष प्रमाणित नहुन्जेलसम्म क्यानले राष्ट्रिय क्रिकेट टिमबाट म अलगिएको छु। म आशा गर्दछु क्यानले मेरो यो निर्णयलाई सहज रूपमा लिनेछ, उनले भनेका छन्। यसैबीच सन्दीप लामिछानेले आफू आर्थिक समस्यामा परेको भन्दै क्यानबाट रोकिएको भुक्तानी फुकुवा गरिदिन पनि आग्रह गरेका छन्। यस्तै कम खेलमा नै 100 विकेट लिने विश्व कीर्तिमान आफ्नो नाम बनाएकामा खुसी व्यक्त गर्दै सन्दीपले कतिपय कठिन समयमा पनि देशका लागि खेलेको स्मरण गरेका छन्। उनले आफू काठमाडौँ अदालतबाट दोषी ठहर भए पनि न्यायका लागि फेरि माथिल्लो अदालतमा जाने समेत बताएका छन्। संघीय सरकारले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई बागमती प्रदेश सरकारको साझेदारीमा बनाउन चितवनको भरतपुर महानगरपालिकालाई सहमति दिएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले सो रङ्गशाला निर्माण, सञ्चालन र व्यवस्थापन प्रयोजनका लागि सहमति प्रदान गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। चन्दा उठाएर रङ्गशाला निर्माण सुरु गरेको धुर्मु सुन्तली फाउन्डेसनले 19 करोड ऋण लागेको भन्दै 2 वर्ष अघि निर्माणको काम छाडेको थियो। त्यसपछि यो रङ्गशाला अलपत्र छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बागमती प्रदेशको राजधानी हेटौँडा पुगेर प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मकटेलसँग वार्ता गरेपछि रङ्गशालाको काम अगाडि बढाउने सहमति भएको थियो। महानगरसँग प्रदेश सरकारले पहिलो चरणमा 75 करोड रुपैयाँको काम गर्ने गरी सहमति भइसकेको छ। 75 करोडको 70% लागत प्रदेश र 30% भरतपुर महानगरले बेहोर्ने सहमति छ। अब ठेक्का आह्वान गरेर निर्माणको काम अघि बढाउन बाटो खुलेको छ। अब पूर्वाधारमा कम्तीमा 2 सिफ्टको काम प्रत्याभूत हुने र सकेसम्म ब्यारेक मोडेलमा लैजाने गरी मैले नीतिगत र व्यावहारिक छलफल गरिरहेको छु। 10 पुसमा सरकारको एक वर्षको समीक्षा गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए। 12 पुसमा उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित मन्त्रालयका उच्च अधिकारीसँग छलफल गर्दै राष्ट्रिय गौरव र राष्ट्रिय स्तरका प्रमुख पूर्वाधार आयोजनामा 2 सिफ्टमा काम गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिए। तर अहिलेसम्म राष्ट्रिय योजना आयोग, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्य विकासे मन्त्रालयले यसको तयारी गरेका छैनन्। योजना आयोगका प्रवक्ता हेमलाल भूषाल सम्बन्धित मन्त्रालय, विभाग र आयोजनाले आफ्नो परियोजनाहरूलाई 2 सिफ्टमा चलाउने गरी तयारी गर्ने बताउँछन्। परियोजनाहरूको आफ्नो विशिष्ट अवस्था हुने भएकाले उहाँहरूले नै 2 सिफ्टमा काम गर्न गराउन सक्नुहुन्छ। उनले भने, योजना आयोगले त्यसमा आवश्यक सहजीकरण गर्छ। प्रधानमन्त्री प्रचण्डले 26 पुस 2079मा प्रतिनिधि सभामा सम्बोधन गर्दा पनि रातिमा काम गराउने योजना सुनाएका थिए। सडकमा किन 3 सिफ्टमा काम हुन सक्दैन, भवन निर्माणमा किन 24 घण्टा काम हुन सक्दैन, उनले भनेका थिए। म बाचा गर्दछु, अब नेपाल विद्युत प्राधिकरणको अनुभव सबै पूर्वाधार निर्माणमा लागू गरिनेछ। विद्युत प्राधिकरणले उपत्यकामा तार भूमिगत गर्ने काम रातिमा पनि गरेको थियो। यद्यपि प्रचण्ड अघिका प्रधानमन्त्री र मन्त्रीहरूले पनि रातिमा काम गर्नुपर्ने धारणाहरू राखेका थिए। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले यसबारेमा ठूलो निर्णय लिनुभएको छ। रातिमा काम कार्यान्वयन हुन नसक्ने प्रधानमन्त्रीले अर्को घोषणा गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीको बानी व्यवहार अझै नसुध्रिएको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा माधव नेपालले नेकपा एमालेका अध्यक्ष केपी ओलीमा अझै पनि अहंकार रहेको बताएका छन्। राष्ट्रिय सभा सदस्यको भागबण्डा बारेमा भएको छलफलको प्रसङ्ग निकाल्दै अध्यक्ष नेपालले ओली नसुध्रिएसम्म सबै कम्युनिस्ट मिलौँ भन्ने भावनाले मात्रै नहुने बताएका छन्। प्रचण्ड कहाँ गएर के भने हामीलाई एमालेलाई 6 सिट दिनुहोस्, कङ्ग्रेसलाई 9 सिट दिनुहोस्, तपाई माओवादी केन्द्र 5 सिट लिनुहोस्, एकीकृत समाजवादीलाई 0 सिट दिनुहोस् अध्यक्ष नेपालले भने। अझै पनि उनै ओलीको मति सप्रिएको छैन। त्यो हुनाले सबै कम्युनिस्ट मिलौँ भन्ने चाहना राखेर मात्र हुँदैन। 2074 सालमा जनताले 2/3 दिए पनि ओलीले त्यसको सम्मान गर्न नसकेकैले पार्टीबाट विद्रोह गर्नु परेको उनले बताएका छन्। शेरबहादुर देउबाका ज्योतिषी रिजालले सन्दीप लामिछानेको फैसला उल्टिने वक्रदृष्टि ग्रहयोग रहेको बताएका छन्। ज्योतिषी सुरेश चन्द्र रिजालले बलात्कार अभियोगमा 8 वर्ष कैद सजाय पाएका क्रिकेटर सन्दीप लामिछानेको फैसला उल्टिने ग्रहयोग रहेको बताएका छन्। बुधबार जिल्ला अदालत काठमाडौँले लामिछानेले काल्पनिक नाम गौशाला 26 रहेकी युवतीलाई बलात्कार गरेको ठहर गर्दै 8 वर्ष कैद र 5 लाखको जरिवाना फैसला गरेको छ। सो फैसलापछि ज्योतिषी रिजालले वक्रदृष्टि खण्डित ग्रहयोगमा 8 वर्ष कैद सजाय भएकाले छिट्टै फैसला उल्टने संकेत रहेको बताएका छन्। सामाजिक सञ्जालमा उनले भनेका छन्, जबरजस्ती करणी कसुरमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 8 वर्ष कैद सजाय तोकेको समयमा नै खण्डित वक्र दृष्टि ग्रहयोगमा परेकाले जिल्ला अदालतको फैसला छिट्टै उल्टने ग्रहयोग परेको छ। ज्योतिषी रिजाल कंग्रेस सभापति शेरबहादुर देउबा 7 पटक प्रधानमन्त्री हुने भविष्यवाणी गरेर चर्चामा आएका थिए। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भएका सम्झौतामाथि सार्वजनिक रूपमा प्रश्न उठेका बेलामा बुधबार प्रधानमन्त्री प्रचण्डले संसदीय समितिमा उपस्थित भएर उक्त सम्झौताको प्रतिरक्षा गरे। संसदको कानुन न्याय तथा मानवाधिकार समिति बैठकमा उनले भारतीय दूतावासले नेपालमा प्रति परियोजना सिधै 20 करोडसम्म खर्च गर्न पाउने गरी भएको सम्झौताको बचाउ गरे। नेपालको बजेटरी प्रणालीमा नआउने गरी सम्झौता भएको भनी सत्तारूढ गठबन्धनकै सांसदले समेत प्रश्न उठाइरहेका बेलामा प्रधानमन्त्री प्रचण्डले आफू नेतृत्वको सरकारले सैद्धान्तिक रूपमा नयाँ केही नगरेको दावी गरे। उनले भने, यो सम्झौता सदनद्वारा पहिले नै अनुमोदित कुरा हो। सैद्धान्तिक रूपमा यो सरकारले नयाँ केही पनि गरेको होइन। अङ्क पहिला 3 करोड थियो, पछि 5 करोड भयो, अहिले 20 करोड भयो भन्ने कुराले सिद्धान्त तात्विक रूपमा केही फरक पर्ने कुरा होइन भन्दै उहाँले बताउनु भएको छ। भारतीय दूतावासको 20 करोड सहयोग सम्झौतामा प्रधानमन्त्रीले बचाउ गरेका छन्। सरकारले सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने तयारी गरेको छ। 14 पुस मंगलबारसँग प्रदेश र स्थानीय तहसँग समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को व्यवस्था अनुसार विषयगत समितिको बैठकमा सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने छलफल भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। यस्तै सोही बैठकमा कृषि क्षेत्रमा लगानी दशक घोषणा गर्ने सम्बन्धमा पनि छलफल भएको मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि क्षेत्रमा लगानी दशकको घोषणा र सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने तयारी बारेमा प्रदेश सरकारका कृषि मन्त्री र सचिवहरूसँग छलफल गरेको हो। कृषि मन्त्री डाक्टर बेदुराम भूषालको अध्यक्षतामा बसेको बैठकले कृषि क्षेत्रमा लगानी दशक घोषणाको तयारीका सन्दर्भमा छलफल भएको मन्त्रालयले जनाएको छ। वर्तमान सरकारको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 पुसमा राष्ट्रका नाममा सम्बोधन गर्दै कृषि क्षेत्रमा लगानी दशक घोषणा गर्ने बताएका थिए। विशेष गरी सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने सरकारको तयारी रहेको छ। विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी मोहन विक्रम शाहलाई 3 वर्ष कैद सजाय सुनाएको छ। उनीबाट 16,69,000 रुपियाँ बिगो र त्यति नै जरिवाना समेत भराउन पनि विशेष अदालतले आदेश दिएको छ। विशेष अदालतले शाहसँगै भ्रष्टाचार मुद्दा लागेका पूर्व सही दिपेन्द्र प्रसाद पनेरूलाई पनि शाहलाई बराबर कैद बिगो र जरिवानाको फैसला गरेको छ। आरोप लागेका प्रहरी हवलदार केशव सिंह ऐरी र लेखापाल सञ्जीव विशुङ्खेलाई भने विशेष अदालतले सफाई दिएको छ। उनीहरूमाथि मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र दुदौलीमा कार्यरत रहँदा 33,38,000 रुपियाँ अनियमितता गराएको आरोप थियो। विशेष अदालतमा अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेज नारायण सिंह राई र रितेन्द्र थापाको इजालसले 4 आरोपित मध्ये 2 जनालाई दोषी ठहर गरेको हो। विशेष गरी पूर्व डीआईजी महेश विक्रम शाहलाई 3 वर्ष कैद सजाय सुनाइएको छ। बालक अपहरण गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। मोरङको जहदा गाउँपालिकाका वडाध्यक्ष बाबुराम राजवंशीका नाबालक छोरालाई अपहरण गरेको आरोपमा प्रहरीले जहदा 1का 20 वर्षीय अभिषेक यादव, 19 वर्षीय मिथिलेश कुमार यादव र विराटनगर महानगरपालिका 18का 21 वर्षीय विवेकानन्द यादवलाई पक्राउ गरेको हो। जहदा 1 बुद्धनगरबाट पक्राउ परेका 3 जना मिलेर 10 वर्षीय धनीधर राजवंशीलाई अपहरण गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको मोरङका डीएसपी रञ्जन कुमार दाहालले बताउनुभयो। सुरुमा प्रहरीले अभिषेकलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले त्यसपछि अरू 2 जनालाई पक्राउ गरेको हो। विशेष गरी वडाध्यक्षका छोरा अपहरण गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। करिब 1 लाख भन्दा बढी नक्कली लाइसेन्स बाँडिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। अख्तियारबाट खटिएको टोलीले बुधबार यातायात व्यवस्था विभागमा पुगेर अनुसन्धान सुरु गरेको हो। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले अख्तियारको टोली अध्ययनको सिलसिलामा विभागमा आएको बताए। हामीले दिएको रिपोर्टमाथि थप छलफल गर्न अनि लाइसेन्स दिने प्रक्रियाबारेमा बुझ्न टोली आएको हो। उनले भने, फिल्डका अफिसमा काम हुने र हामीसँग डाटाबेस मात्रै रहने भएकाले भने कागजात लैजाने कुरा भएन, तर थप अध्ययनका लागि उहाँहरू फेरि आउने कुरा गर्नुभएको छ। अख्तियारका एक सचिवालयले पनि अनुसन्धानमा सुरु भएको पुष्टि गरे। उनका अनुसार मन्त्रालयलाई छानबिन गर्नु भनी पत्र लेखेदेखि नै अनुसन्धान सुरु भएको हो। उनले भने, पछिल्लो समय सबैतिर यसबारेमा समाचार आउन थालेपछि प्रमाण नष्ट नहोस् भन्नेमा हाम्रो चासो रहेको हो। अख्तियारका प्रवक्ता नरहरि घिमिरेले आफू बिदामा भएकाले यसबारेमा जानकारी नभएको प्रतिक्रिया दिएका छन्। विशेष गरी नक्कली लाइसेन्स प्रकरणबारेमा अख्तियारले छानबिन थालेको छ।
2 वर्षअघि निर्वाचन आयोगमा दर्ता भएको नागरिक उन्मुक्ति पार्टी नाउपा पहिलो महाधिवेशनको संघारमा छ। टिकापुर घटनामा जन्मकैदको सजाय पाएर दिल्ली बजार कारागारमा बन्दी जीवन बिताइरहेका बेलामा रेशमलाल चौधरीले श्रीमती रञ्जिता श्रेष्ठको नेतृत्वमा नाउपा गठन गरेका थिए। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले बाँकी कैद मिना गरेपछि गत 15 जेठमा जेलबाट छुटेका चौधरी नाउपाको संरक्षकको भूमिकामा छन्। रेशम सहितका नेता तथा कार्यकर्ताहरू अहिले कैलालीको टिकापुरमा 26-28 पुसमा आयोजना हुने महाधिवेशनको तयारीमा छन् र पार्टी अध्यक्ष बन्ने रेशम चौधरीले चाहना व्यक्त गरेका छन्। निर्वाचन आयोगलाई समेत यसबारेमा भनेको छु भन्दै उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले सर्वोच्च अदालतको आदेश विपरीत स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलालाई हटाउनका लागि मन्त्री परिषदमा सिफारिस गरेका छन्। मंगलबार मन्त्री बस्नेतले डाक्टर बसौलालाई पदबाट हटाउनका लागि दोस्रो पटक मन्त्री परिषदमा सिफारिस गरेको मन्त्रालय निकट स्रोतले जानकारी दिएको छ। यसअघि मन्त्री बस्नेतले पदीय जिम्मेवारी पूरा नगरेको भन्दै 4 असोजको 11 बुँदे स्पष्टीकरण सोधेका थिए। कानुन विपरीत स्पष्टीकरण सोधेको भन्दै चर्को आलोचना भएपछि बस्नेतले मन्त्री परिषदबाट 24 असोजमा स्पष्टीकरण सोध्ने निर्णय गरेका थिए। उक्त स्पष्टीकरण चित्त नबुझेको भन्दै मन्त्री परिषदले डाक्टर बसौलालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। तर मन्त्री परिषदले गरेको उक्त निर्णय विरुद्ध बसौला 17 कार्तिकमा सर्वोच्च अदालतमा गएका थिए। 5 पुसमा सर्वोच्च अदालतले डाक्टर बसौलालाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। तर मन्त्री बस्नेतले पुनः डाक्टर बसौलालाई हटाउने मनाशयले मन्त्री परिषदमा प्रस्ताव लगेको मन्त्रालय स्रोतले बताउँछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न आन्दोलन राष्ट्रहरूको सम्मेलनमा सहभागी हुन युगाण्डा भ्रमणमा जाने भएका छन्। आगामी 5 देखि 6 माघसम्ममा युगाण्डाको राजधानी काम्पालामा हुन लागेको असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री प्रचण्ड जान लागेका हुन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको भ्रमणको निर्णय गरेको सरकारकी प्रवक्ता सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। त्यसअघि 3 देखि 4 माघमा हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको मन्त्री स्तरीय बैठकमा परराष्ट्र मन्त्री एनपी साउदको नेतृत्वमा प्रतिनिधिमण्डल सहभागी हुनेछ। यस्तै त्यसअघि 1 र 2 माघमा हुने पदाधिकारी बैठकमा परराष्ट्र सचिवको नेतृत्वमा नेपाली प्रतिनिधि जाने निर्णय मन्त्री परिषदले गरेको छ। कपिलवस्तुको शिवराज नगरपालिकामा निजी जमिनमा सोलर फार्म जडान गरी 15 मेगावाट बिजुली निकाल्ने तयारी गरिएको छ। जमिनमा कृषि बाली लगाउने र त्यसमाथि सोलर राखी बिजुली निकाल्ने तयारी गरिएको छ। पशुपति रिन्युएबल्स प्रणालीले अगाडि बढाएको धरमनगर सोलर फार्मको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तथा वातावरण मन्त्रालयमा पेश गरेको छ। प्रतिवेदन अनुसार यो आयोजना निजी जमिनमा अगाडि बढाइएको छ, जसको लागत 1 अर्ब 20 करोड रुपियाँ रहेको छ। प्रस्तावित आयोजनामा सोलर प्यानल मुनिको जमिनमा भुइँकटर, पालक, खोर्सानी, बेसार, अदुवा, घाँस, जडीबुटी जस्ता बाहुबली रोप्ने उद्देश्य छ। यो आयोजना कुल 17 हेक्टर निजी जमिनमा बनाउने योजना बनाइएको छ। प्रस्तावित सोलर प्लान्टको सञ्चालनबाट उत्पादन भएको बिजुली राष्ट्रिय ग्रिड शिवपुर स्टेसनमा जोड्ने तयारी छ। यसबाट राष्ट्रिय स्तरमा विद्युतको आपूर्ति बढ्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। विशेष गरी कपिलवस्तुमा सोलर फार्म मार्फत 15 मेगावाट बिजुली उत्पादन गरिँदैछ भने 1.25 अर्ब लागत रहेको समेत बताइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेलाई सत्ता बाहिर राख्दा जनता निराश भएको दावी गरेका छन्। नेकपा एमाले गुल्मीले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उनले गत चुनावमा जनताले रोजेको पार्टी एमाले रहेको र संघीय सरकार प्रदेश सरकारबाट एमालेलाई बाहिर राख्दा जनता निराश भएको बताएका हुन्। यसरी जनता निराश हुन्छन्, त्यसपछि सोझै लोकतन्त्र कमजोर हुन्छ। अहिलेको सत्ता गठबन्धन निर्वाचनबाट जनादेश लिन असफल भएको र अहिले कर्मबाट पनि सफल भएको महासचिव पोखरेलले बताउनुभयो। सरकारले 1000 मानिसको भिड नियन्त्रण गर्न नसकेर जनतालाई गोली ठोकेको पनि उनले आरोप लगाएका छन्। प्रशिक्षण 3 दिनसम्म चल्नेछ। राष्ट्रिय सभामा सत्ता गठबन्धनका उम्मेद्वारलाई जिताउन गठबन्धनले 77वटै जिल्लामा समन्वय समिति बनाउने भएको छ। गठबन्धनबाट गठित केन्द्रीय समन्वय समितिको आज बसेको बैठकले प्रदेश र जिल्लामा समन्वय समिति गठन गर्ने निर्णय गरेको हो। 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धनले तालमेल गरेको छ। कंग्रेसले 10, माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 2 र जनता समाजवादी पार्टीले 1 जना उम्मेद्वार उठाउने भएको छ। गठबन्धनका उम्मेद्वार जिताउनका लागि केन्द्रीय तहमा कंग्रेस नेता रमेश लेखकको संयोजकतामा समिति बनाइएको छ। समिति सदस्यमा माओवादी केन्द्रबाट वर्षमान पुन, एकीकृत समाजवादीबाट राजेन्द्र प्रसाद पाण्डे र जसपाबाट मनिष सुमन सदस्य छन्।
सुर्तीजन्य पदार्थको बेचबिखनमा रोक लगाउने विराटनगर महानगरको निर्णय विरुद्ध उच्च अदालत विराटनगरले अन्तरिम आदेश जारी गरेको छ। सार्वजनिक स्थानमा वा सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन गर्ने ऐन विपरीत हुनेमा बाहेक सुर्तीजन्य पदार्थ गैरकानुनी रूपमा जफत नगर्न नगराउन भन्दै उच्च अदालतले महानगर विरुद्ध अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश द्वय गणेश प्रसाद बराल र ममता खनालको इजलासले पुष 23 गते सोमबार अन्तरिम आदेश जारी गरेपछि महानगरले 1 साउनदेखि लगाएको सुर्तीजन्य पदार्थको रोक खुला हुने भएको छ। गत चैत 28 मा विराटनगर महानगरले सार्वजनिक सूचना जारी गर्दै साउन 1 गतेदेखि सुर्तीजन्य पदार्थ, गुटखाजन्य पदार्थ बेचबिखनमा रोक लगाएको थियो। साउन यता महानगर क्षेत्रमा सुर्तीजन्य पदार्थहरू उपलब्ध रहे पनि खुला रूपमा बेचबिखन रोकिएको थियो। महानगरको यस्तो निर्णयले पेसा व्यवसायमा असर पुगेको भन्दै श्रीराम टोबाको उद्योगका प्रालिका तर्फबाट पुष 8 मा बलराम अधिकारीले उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। अधिकारीले महानगरको निर्णयले पेसा व्यवसायमा असर परेको, उत्पादन गर्न दिने तर बेचबिखन गर्न नदिने निर्णय गलत भएको भन्दै त्यस विरुद्ध उत्प्रेषण, परमादेश र प्रतिशोध लगायत उपयुक्त आदेश गरिपाउँ भन्दै रिट दायर गरेका थिए। सोही रिट उप अदालतले अन्तरिम आदेश जारी गरेको हो। रिटको टुङ्गो नलागेसम्म सुर्तीजन्य पदार्थ गैरकानुनी रूपमा जफत नगर्न नगराउन पनि अदालतले आदेश दिएको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले राष्ट्रिय सुरक्षा नीति नेपालको भौगोलिक अखण्डता, स्वतन्त्रता, सार्वभौम सत्ता, जनताको जीवनको सुरक्षासँग सम्बन्धित महत्त्वपूर्ण र संवेदनशील विषय भएकाले यसको कार्यान्वयन आवश्यक रहेको बताएका हुन्। रक्षा मन्त्रालयमा बुधबार भएको राष्ट्रिय सुरक्षा नीति 2075 कार्यान्वयनको एकीकृत कार्ययोजना 2077 को प्रगति समीक्षा कार्यक्रममा उनले सरकारका सबै मन्त्रालय, नेपाली सेना, सुरक्षा निकाय र सम्बन्धित सरकारवालाले पूर्ण स्वामित्व र अपनत्व लिँदै जिम्मेवारी पूरा गर्न आवश्यक रहेको बताए। कार्यक्रममा उपस्थित सबै मन्त्रालय र निकायका प्रतिनिधिलाई राष्ट्रिय सुरक्षा नीति 2075 को कार्यान्वयनको एकीकृत कार्ययोजना 2077 मा आफ्नो मन्त्रालय निकायलाई जिम्मेवारी तोकिएका विषयमा हालसम्म भएका प्रगति र कार्यान्वयनमा देखिएका समस्या तथा सम्बोधन गर्नुपर्ने विषयमा एक साताभित्र लिखित रूपमा रक्षा मन्त्रालयमा विवरण उपलब्ध गराउन उनले आग्रह गरेका छन्। वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंहले नक्कली पिता बनेर नागरिकता बनाइदिएको विषय यति बेला चर्चामा छ। जिल्ला प्रशासन कार्यालय पर्साबाट 2075 साल साउनको 13 गते रुबिना श्रेष्ठको नाममा नागरिकता जारी गर्दा नागरिकता वाहकको पिता राजेशमान सिंह उल्लेख गरिएको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शरण कुमार पोखरेलको हस्ताक्षरमा राजेशमान बाबु बनेर रुबिनालाई 340175 04847 नम्बरको नागरिकता दिएको छ, जसमा मेयर सिंहको नागरिकता नम्बर 160318 817 उल्लेख गरिएको छ। यस्तै नागरिकता जारी भएको एक वर्ष पछाडि प्रथम प्रतिलिपि दिइएको प्रशासनको रेकर्डमा देखिन्छ। अर्थात् 2076 सालको 8 फागुनमा प्रतिलिपि दिइएको छ। त्यसपछि यही आधारमा रुबिना राहदानी बनाएर अध्ययनका लागि अस्ट्रेलिया गएको देखिन्छ। उनको राहदानी नम्बर हो 11039671। रुबिनाले वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 को कार्यालयबाट जन्म दर्ता बनाई नागरिकता लिएको पाइएको छ, जुन वडा मेयरको सिंह वासस्थान भएको वडा हो। विशेष गरी वीरगञ्जका मेयर सिंहको बैंक केवाइसीमा रुबिनाको नाम नभएको बताइएको छ। गण्डकी प्रदेश सरकारले गाँजा खेती गर्नका लागि कानूनको मस्यौदा निर्माण गरेको छ। गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न विधेयकको मस्यौदा बनाइएको हो। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा गाँजा खेती र घरेलु मदिराको उत्पादन तथा ब्रान्डिङ गर्ने घोषणा गरेको थियो। सोही आधारमा गाँजा खेतीलाई खुला गर्न लागि हो। यद्यपि मस्यौदा मन्त्री परिषदबाट पास भइसकेको छैन। क्याबिनेटबाट पास भएपछि संसदमा पेश हुनेछ। संसदले पनि पास गरेपछि कार्यान्वयनमा जानेछ। औषधि निर्माण, अनुसन्धान तथा औद्योगिक प्रयोजनका लागि गाँजा उत्पादन, बिक्री, वितरण, प्रशोधन, भण्डारण र ओसार पसारका लागि कानुन निर्माण गर्न लागि मुख्य न्यायाधीश वक्ताको कार्यालयले जनाएको छ। सोही कार्यालयले मस्यौदा तयार गरेर मुख्यमन्त्री कार्यालयमा पेश गरेको हो। प्रस्तावित मस्यौदा अनुमति बिना गाँजा खेती गर्न वा ओसार पसार गर्न र बिक्री वितरण गर्न बन्देज भने लगाइएको छ। तर एक परिवारले घरेलु प्रयोजनका लागि बढीमा 15 बोटसम्म गाँजाको बोट उमार्न र संरक्षण गर्न अनुमति भने लिनु पर्दैन। कपडा उत्पादन वा अन्य औद्योगिक प्रयोजनका लागि पनि हाँगा, रेसा, दाना, निसार, मह, तेल, पिनको उत्पादन वा बिक्री गर्ने अनुमति लिनु नपर्ने व्यवस्था छ। रुस युक्रेन युद्धका कारण हालसम्ममा 10 जना नेपाली मारिसकेका छन्। रुसी सेनामा भर्ना भएर युक्रेनसँग लड्न सीमा क्षेत्रमा पुगेका उनीहरू जवाफी कारबाहीमा मारिएका हुन्। परराष्ट्र मन्त्रालयको तथ्याङ्क अनुसार 200 भन्दा बढी नेपाली रुसी सेनामा कार्यरत रहेको अनुमान छ। तीमध्ये 115 जनाले उद्धारका लागि आवेदन दिएका छन्। सरकारले चाँडै नै उनीहरूको उद्धार गर्ने तयारी गरेको छ। रुसी सेनामा नेपालीहरू जान थालेपछि सरकारले व्यक्तिगत र संस्थागत श्रम स्वीकृति दिन रोकेको छ। त्यस्तै अन्य कामको लागि समेत रुस र युक्रेन जानमा रोक लगाएको छ। रुसले युद्धका लागि विदेशी सेना भाडाका सैनिकलाई प्रयोग गर्दै आएको छ। आकर्षण, तलब तथा राम्रो सेवा सुविधाको प्रलोभनमा परेर नेपालीहरू बढी केन्द्रित भइरहेका छन्। रुसले आफ्नो सेनामा कार्यरत विदेशीलाई नागरिकता दिने प्रावधान समेत ल्याएको छ। विदेशीलाई आकर्षित गराउन रुसले विभिन्न योजनाहरू अघि सार्दै आएको हो। सेनामा भर्ना गराउने र युद्धको अग्र मोर्चामा भाडाका सेनाहरूलाई खटाउने गरेको छ। यस्ता खालका विभिन्न आकर्षक योजनाहरूका कारण नेपालीहरू समेत रुस जाने क्रम बढेको छ। नेपालबाट जान भने अहिले रोक लगाइएको छ, तर नेपाली थुप्रैले विकल्प अघि सार्ने देखिन्छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनका अध्यक्ष कुमुद कुमार खनालले आर्थिक प्रलोभनमा परेर धेरै नेपाली रुसी सेनामा जाने गरेको बताए। विशेष गरी अर्को बाटो हुँदै नेपालीहरू रुसी सेनामा जाने जोखिम बढेको छ। सरकारले विपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसीको कार्यविधि 2081 साल असार मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेकी सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। साथै यसको म्याद थप गर्न बाधा अड्काउ फुकाउ आदेश गर्ने र त्यसको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 को दफा 42 बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि 2081 साल असार मसान्तसम्म थप गर्न र यसैसाथ संलग्न बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने मन्त्री परिषद बैठकको निर्णयमा भनिएको छ। एनसेलले जल तथा मौसम विज्ञान विभागसँगको आफ्नो सहकार्यलाई थप विस्तार गरेको छ। यससँगै अब एनसेलले जल तथा मौसम दुवैका कारण हुने प्राकृतिक प्रकोपहरूका बारेमा पूर्व सूचना प्रवाह गर्ने भएको छ। यस सम्बन्धमा बुधबार दुवै पक्षले एक समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। यो समझदारी पत्र अनुसार एनसेल र जल तथा मौसम विज्ञान विभागले पूर्व सूचना प्रणाली अन्तर्गत अब 13वटा प्रकोपहरूका बारेमा आम जनमानसलाई प्रकोप पूर्व सूचना प्रवाह गर्नेछ। ती 13 प्रकोपहरूमा बाढी, आकस्मिक बाढी, वर्षा, चट्याङ, हावाहुरी, आँधी, पहिरो, हिमपहिरो, हिमपात, शीतलहर, डढेलो, वायु प्रदूषण र घुम्रपात रहेका छन्। एनसेलका प्रमुख कार्यकारी अधिकृत तथा प्रबन्धक निर्देशक जाबोर कायुमोभ र जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर जगदीश्वर कर्माचार्यले हिजो पौष 25 गते बुधबार एनसेलको कर्पोरेट कार्यालय एनसेल आइकन लैनचौर काठमाडौँमा आयोजित एक कार्यक्रममा उक्त समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। सिराहामा आफन्तले नै कुटपिट गरेर एक वृद्धाको हत्या गरेका छन्। धनगढीमाई नगरपालिका 1 सोनापुरका 68 वर्षीय हेमप्रसाद यादवका आफन्तकै कुटपिटमा मंगलबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। हेमप्रसादलाई आफ्नै भाइ गंगा प्रसाद र भतिज जीवसको मंगलबार निर्घात कुटपिट गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी डीएसपी रविन्द्र राज पाण्डेले जानकारी दिए। सिमानामा रहेको रुखको हाँगा काट्ने विषयमा दाजुभाइबीच सुरु भएको विवादले उग्र रूप लिएपछि उनीहरूबीच कुटाकुट भएको थियो। डीएसपी पाण्डेले भने गम्भीर घाइते यादवलाई उपचारको लागि अस्पताल लैजाँदा बाटोमै मृत्यु भएको हो। कुटपिटबाट गम्भीर घाइते भएका यादवलाई उपचारका लागि प्रादेशिक अस्पताल लाहान पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका हुन्। घटनापछि कुटपिटमा संलग्न बाबुछोरा फरार भएका छन्। उनीहरूको खोजी भइरहेको सिराहा प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरूलाई जानकारी गराउँ। कब्जियत कसरी हुन्छ, कब्जियतबाट कसरी बच्ने र यसका उपचार के के रहेका छन् र साथमा कब्जियतमा मुख पार्नु हानिकारक हुन सक्छ, यसबारेमा आजको स्वास्थ्य सम्बन्धी समाचारमा जानकारी गराउनेछौँ। मलद्वार, पेट र आन्द्रा सम्बन्धी स्वास्थ्य समस्या लिएर अस्पताल आउनेको संख्या बढिरहेको छ। यीमध्ये कब्जियतको समस्याले पिरोल्नेको संख्या पनि उल्लेख्य छ। पहिले 40 वर्षमाथिको उमेर समूहका व्यक्तिमा यो समस्या धेरैमा देखिनेमा अहिले विलासी जीवनशैली र गलत खानपानका कारण कलिलो उमेरका बालबालिका समेत यसबाट पीडित भइरहेका छन्। कब्जियत एक यस्तो समस्या हो जसमा पेट ठिक ढङ्गले सफा हुन पाउँदैन, मलत्याग गर्ने समयमा कष्ट हुन्छ। कब्जियतबाट प्रताडित व्यक्ति अन्य व्यक्तिको तुलनामा कम शौच गर्छन्। सामान्य व्यक्तिले दिनहुँ दिशा गर्छन्, तर कब्जियत भएकाले 2-3 दिनसम्म पनि शौच गर्न सकिरहेका हुँदैनन्। कब्जियतको समस्या भएका बेलामा शौच गर्दा मलद्वारमा पीडा हुने र रगत आउनेसम्म हुन्छ। यही कारण उनीहरूको पेट भारी हुन्छ, शरीर चङ्गा र छरितो महसुस हुन्छ, खानामा अरुचि हुन्छ। कब्जियतको कारण कतिलाई बान्ता र टाउको दुख्ने समस्या पनि हुन सक्छ। कब्जियत हुनुको कारण मैदाजन्य खानेकुरा बढी खाने, तनावपूर्ण जीवन र व्यायाम फिटिक्कै नगर्नु हो। साथै केही रोगका औषधि दैनिक सेवनले पनि कब्जियतको जोखिम बढाउँछ। आखिर कब्जियतको समस्या कसलाई बढी हुन्छ त? दर्शक महानुभावहरू, नम्बर 1 बालबालिका। त्यसो त अहिलेको सागसब्जीमा हानिकारक रसायन मिसिएको पनि हुन सक्छ। धेरैजसो पौष्टिक आहार भनिएका खानेकुरा गुणस्तरीय र पोसिलो हुँदैनन्। यस्तोमा खानेकुराको गुणस्तर त्यसै कम छ र बालबालिकाहरूमा सागपात, हरिया सागसब्जी जङ्कफुड र चकलेटको बानी परेको देखिन्छ। उनीहरू पानीको सट्टा रसायन र रङ मिसिएको पेय पदार्थ पिउन रुचाउँछन्। एक त पौष्टिक तत्त्व कम खाने, त्यसमाथि फुर्सदिलो समयमा बाहिर खेल्न नगई मोबाइल बढी चलाउने र त्यसमा रमाउने गर्दा शारीरिक गतिविधि अत्यन्त कम हुन पुग्छ, जसका कारण कब्जियतको समस्या अन्य उमेर समूहभन्दा बढी बालिकामा देखिन्छ। नम्बर 2, वयस्क। आजभोलि वयस्क व्यक्तिहरू पनि शारीरिक गतिविधि र सन्तुलित खानपानमा निष्क्रिय देखिन्छन्। आफ्नो काम, पढाइ, करियर बनाउन व्यस्त हुँदा शारीरिक गतिविधि कम हुन्छ। कतिपयको बानी त काम नसकी दिसा पिसाब पनि समयमा नगर्ने बानी हुन्छ, जुन कब्जियतको मुख्य कारण हो। घर बाहिरको खाना, जङ्कफुड, चिया र कफी बढी खाने, सुत्ने र आराम गर्ने समयमा पनि मोबाइल प्रयोगमा समय खेर फाल्ने, पानी धेरै नपिउने, खाली पेट धेरै बस्ने गर्दा अपेक्षाकृत आन्द्राको चलायमान हुँदैन। यस्तो जीवनशैली जिउने व्यक्तिमा कब्जियतको समस्या देखिन्छ। नम्बर 3, वृद्ध। वृद्ध उमेरका व्यक्तिहरूमा बाहिरको खानेकुरा कम खाने तथा घरेलु खानेकुरालाई प्राथमिकता दिने, चाँडै सुत्ने र उठ्ने जस्ता बानीले अन्य समूह उमेर समूहका मानिसहरूको दाँजोमा वृद्धहरूमा कब्जियतको समस्या कम देखिन्छ। यसो भन्दैमा उनीहरूलाई कब्जियत नै हुँदैन भन्ने होइन। औषधि प्रयोग र उमेरसँगै आन्द्राको पाचन क्षमता कम हुँदै जाने भएकाले यो उमेर समूहमा पनि कब्जियत हुन सक्छ। दर्शक महानुभावहरू, धेरै मुख बार्दा समस्या पनि आउन सक्छ। कब्जियतको समस्या भएकाले सबैभन्दा बढी मुख बार्न थाल्दा समस्या बढिरहेको छ। बाहिरको खानेकुरा बार्नु त ठिक हो, तर धेरैले घरमा पाइने दाल, मोही, दही, माछा मासु नै खान छाडेको देखिन्छ। यसले शरीरलाई झनै पोषणको कमी गराएर शारीरिक कमजोरी हुनेदेखि अन्य स्वास्थ्यमा समस्या निम्ताउन सक्छ। माछा मासुका साथै दाल भात, मकै, भटमास खान छाड्दा म्याग्नेसियम, भिटामिन, जिङ्क, B12 र डी जस्ता तत्त्वको कमी हुन जान्छ। फलस्वरूप छाला, नसा, जोर्नीमा दुखाइ र मानसिक समस्या बढ्दै जान्छ, जसले गर्दा कब्जियतको समस्या एवं यसको जटिलताका कारण अस्पताल धाइरहनु पर्ने अवस्था आउँछ। त्यसैले यसबारेमा जान्न के खाने के नखाने यसबारेमा बुझ्न आवश्यक छ। दर्शक महानुभावहरू, आखिर के नखाने त? नम्बर 1, मदिरा। कब्जियतको समस्या नहोस् भन्नका लागि मदिरा सेवन गर्नु हुँदैन। यसले शरीरलाई डिहाइड्रेसन, जलवियोजन गराउँछ। हाम्रो शरीरमा पानीको कमी हुँदा तुलनात्मक रूपमा दिशा कमलो हुन नपाई कब्जियतको रूपमा हुन सक्छ। नम्बर 2, मैदाजन्य खानेकुरा। मैदाजन्य खानेकुरा भन्नाले यसबाट निर्मित खानेकुरा चाउमिन, पास्ता, मोमो, चाउचाउ जस्ता फास्टफुड पर्दछन्, जुन दिनौँ जसो खाजाको रूपमा उपयोग भइरहेका हुन्छन्। मैदाजन्य खानेकुरा प्रशोधित गरिएको हुन्छ, जसमा फाइबर न्यून मात्रामा हुन्छ। त्यसैले त्यस्ता खानेकुरा कहिलेकाहीँ खाँदा त्यति हानि नगरे पनि निरन्तर खाँदा कब्जियत गराउन सक्छ। त्यसैले दैनिक खानपिनमा मैदाजन्य खानेकुरा सम्भव भएसम्म कम गर्दै लैजानु उचित हुन्छ। नम्बर 3, क्याफिनयुक्त पेय। कब्जियतको समस्या हुनेहरूले कफी जस्ता क्याफिनयुक्त पेय पदार्थ कम गर्दै लैजानुपर्छ, किनकि यस्ता पेयले शरीरलाई डिहाइड्रेट गराउँछ। जब शरीरमा पानीको कमी हुन्छ तब दिशा गर्नमा कठिनाई हुन्छ, जसले कब्जियतको समस्या गराउँछ। नम्बर 4, बोइलर कुखुराको मासु। दिनौँजसो बोइलर कुखुराको मासु खाने व्यक्तिमा पनि कब्जियतको समस्याले पिरोल्न सक्छ, किनकि यस्ता कुखुरामा विभिन्न एन्टिबायोटिक औषधि प्रयोग गर्नुका साथै समय अगावै कुखुराको तौल बढाउन स्टेरोइड औषधि दिएको हुन्छ। लगातार बोइलर कुखुराको मासु खाँदा कब्जियतदेखि अन्य स्वास्थ्यमा समस्या देखिन सक्छ। त्यसैगरी दर्शक महानुभावहरू, आखिर के खाने त? नम्बर 1, पानी बढी पिउने। पानीको कमी भएमा कब्जियतको समस्या हुन्छ। कम पानी पिउँदा दिशा हुने प्रक्रियामा असर गर्छ। नम्बर 2, गहुँको चोकर। कब्जियतको समस्या हुनेले दैनिक जसो गहुँबाट बनेको चोकर खानु राम्रो हुन्छ, किनभने यसमा अत्याधिक मात्रामा फाइबर हुन्छ, जसले दिशालाई कडा हुन दिँदैन। नम्बर 3, दाल र गेडागुडी। दाल घुलनशील फाइबर हो, जसले शरीरमा भएको पानीलाई सोसेर पचाएको खानेकुरामा तरलता ल्याउँछ, जसका कारण दिशा आउन सहज हुन्छ। नम्बर 4, केरा। कब्जियत भएकालाई केरा फाइदाजनक फलफुल हो। केरामा पनि एक घुलनशील फाइबर हुन्छ। नम्बर 5, सागसब्जी। सागसब्जीमा मुला, गाजर, पालुङ्गो जस्ता विभिन्न प्रजातिको साग, ब्रोकाउली, काउली खान सकिन्छ। यसमा उच्च मात्रामा फाइबरसँगै शरीरलाई आवश्यक भिटामिनको स्रोत पाइन्छ। यसले पाचन प्रक्रियामा सघाउ पुर्याउनुका साथै कब्जियतको समस्या पनि कम गर्दै लैजान्छ। नम्बर 6, पर्याप्त झोलिलो खानेकुरा। पानी प्रशस्त भएको झोलिलो खानेकुरा तथा सदा पानी नै पर्याप्त पिउने बानी गरेमा शरीर सिञ्चित भइराख्छ। यसले कब्जियत हुने सम्भावना कम गर्छ। यो समस्या भएमा व्यक्तिले दैनिक 8 देखि 10 गिलास पानी पिएमा कब्जियतको समस्याबाट राहत मिल्छ। नम्बर 6, दुध, दही र मोही। धेरैजसोले कब्जियतको समस्यामा दुध, दही र मोही चटक्कै खान छोडेको पाइन्छ, तर यसरी चटक्कै छोड्दा शरीरमा चाहिने पोषण र झोलिलो पदार्थको कमी हुन्छ। धेरैजसो अध्ययनले दुधजन्य पदार्थको सेवनले कब्जियतको समस्यामा कम गर्ने देखाएको छ, जसले optibackprobiotics.com प्रकाशित अध्ययनका अनुसार दुधले खानेकुरा पचाउन सहज गर्ने, दही र मोहीमा हुने प्रोबायोटिकले स्वास्थ्य ब्याक्टेरियाको वृद्धि गराई खानेकुरा पचाउन, हाइड्रेट गरिराख्न र आन्द्राको परिचालनमा सहयोग गर्छ। नम्बर 7, माछा मासु। कब्जियतको समस्याबाट पीडित धेरैले माछा मासु खान मन हुँदाहुँदै पनि छाड्ने गरेका हुन्छन्, तर माछा मासु छोड्दा शरीरलाई चाहिने प्रोटिन, भिटामिन B12 जस्तो तत्त्वको कमी हुन्छ। यस्तोमा के बुझ्न जरुरी छ भने माछा मासुले सोझै कब्जियत गराउँदैन। बढी मसालेदार भएको मासु अत्याधिक खाने तर फाइबरयुक्त खानेकुरा पटक्कै नखाने र रेड मिट बढी खाँदा भने समस्या गराउन सक्छ। यस्तोमा कम मसला हालेको नतारेको माछा मासु खाएपछि फाइबर भएको फलफुल वा सलाद खाने गरेमा कब्जियतले सताउँदैन। यद्यपि रेड मिट भने नखाएकै राम्रो हुन्छ। यसमा उच्च बोसो हुने र फाइबर शून्य बराबर हुन्छ, जसले पाचनमा ढिला गराउँछ। त्यसैगरी दर्शक महानुभावहरू, बाहिरको खाजाको विकल्पमा के खाने त? कार्यालय वा कलेजमा हुँदा बाहिरको खाजा खानुपर्ने अधिकांशको बाध्यता हुन्छ। यस्तोमा बाध्यता भएमा बाहिरको खानेकुरा सकेसम्म कम खाने, घरबाटै रोटी, ओट्स जस्ता खानेकुरा लिएर जान सकिन्छ। यो सम्भव नभएमा बाहिर खाँदा झोलयुक्त खाजालाई प्राथमिकता दिने र मैदाजन्य खानेकुरा खानै परेको खण्डमा फलफुल पनि साथमा खाने गर्नुपर्छ। साथै प्रशस्त मात्रामा पानी पिउनु समाधानको उपाय हुन सक्छ। मसालेदार तथा सुक्खा खानेकुरा कम गरी पौष्टिक आहार, पर्याप्त पानी दैनिक जसो पिउनुका साथै खानालाई पचाउन र शरीरको हरेक अङ्गलाई चलायमान राख्न शारीरिक व्यायाम गर्ने, राति 8 घण्टा सुत्ने र तनाव कम लिने गरेमा कब्जियत र कब्जियतबाट हुने सबै समस्याबाट बच्न सकिन्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।